हो त, खोप परेको त यहाँ आएछ, यो नाच्नु नि आँखा आएको छैन यार।
जान्नु जानु हो।
यो क्यामेराले त गोरो ल्यायो यार।
हेलो, अब लगत्तै हुन गइरहेको खेल नमुना युवा क्लब र स्क्वायर सल्लाम बीचको खेल चाहिँ सङ्घीय माननीय संसद सभासद ईश्वरी जीएमद्वारा उद्घाटन भएर सञ्चालन हुन गइरहेको छ। त्यसैले गर्दा कृपया सम्पूर्ण दर्शक
ओ खुल्दो रहेछ र, खुल्दो रहेछ कसरी खुलेछ यार?
ल ल, बोल्यो बोल बोल बोल। धन्यवाद बोलाउनु।
धन्यवाद।
भूपेन्द्रलाई।
स्क्वायर सल्लाह।
ऊ यसको बाबा रेस्टुरेन्टमा आयौँ क्या, यसको के गराउनु?
मैले त खिचिरहेको छु यार।
अहिले यहाँ ऊ गाउँपालिका अध्यक्ष। बगाल बगाल छुट्या छ बिच ताजगढीको। आउनुहोस् न।
5-6 दिनलाई हाल्ने कन्टेन्ट।
टुक्रा टुक्रा भाग 1 2 3।
यो टोली यस्तो घुम्दैन यहीँसम्म।
घुम्दैन नि।
यस्ता बुढो बुढी मान्छे नाचे।
ल ल, यसमा पनि फोटो एउटा लिउँ। यता हेर है।
धन्यवाद। त्रिवेणीको शान, परम्परा र संस्कृतिको जगेर्ना हाम्रो अभियान। सिद्ध बाबा मन्दिर व्यवस्थापन समिति,
मुख दन्काइदिने।
त्रिवेणी गाउँपालिका 4 रोल्पा, घोरढुङ्गा मेला उद्घाटन समारोह 2080, मिति 2080 वैशाख 22 गते, स्थान घोरढुङ्गा मन्दिर, त्रिवेणी 4 रोल्पा। आयोजक श्री सिद्ध बाबा मन्दिर व्यवस्थापन समिति त्रिवेणी 4 चक्री रोल्पा, सह आयोजक नेत्रज्योति युवा क्लब त्रिवेणी 4 चक्री रोल्पा। यो मेला औपचारिक रूपमा शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद। सँगै जोडिएको युवाहरूको अभियान सभ्य समुन्नत र विकसित समाज निर्माण, नेत्रज्योति युवा क्लब त्रिवेणी गाउँपालिका 4 चक्री रोल्पा क्लब उद्घाटन समारोह। आयोजक नेत्रज्योति युवा क्लब त्रिवेणी 4 चक्री रोल्पा, 2080 वैशाख 22 गते, स्थान घोरढुङ्गा मन्दिर त्रिवेणी गाउँपालिका 4 चक्री रोल्पा। र यो नेत्रज्योति युवा क्लब पनि आजदेखि समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
उठ्यो त्यो पछाडि।
धन्यवाद। आजका प्रमुख अतिथि तथा प्रतिनिधि सभाका सदस्य माननीय ईश्वरी घरतीज्यू, उहाँले दुवै ब्यानर पढेर आजको हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गरिसक्नुभएको छ।
नमस्कार, बस्नु दाइ, बस्नु।
त्यसैले उहाँहरूलाई, सम्पूर्ण टिमलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि अबको कार्यक्रम भनेको कार्यक्रमलाई मैले सरस्वती एकपछि अर्को जोड्न गइरहेको छु। अब हामी देशकाल परिस्थितिमा विभिन्न समयहरूमा विभिन्न किसिमका परिवर्तनहरू हुँदै गएका छन्। एक युगको परिवर्तन पश्चात अर्को युगको उदय भएको हाम्रो इतिहास साँचिरहेको छ। त्यसैले एक तन्त्र अथवा एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा जाने बेला, बदलिने बेला थुप्रै शहीदहरूले, थुप्रै हाम्रा नेपाल आमाका महान सपुतहरूले आफ्नो जीव ज्यानको तिलाञ्जन दिएर राज्य सत्ता बदल्नका लागि थुप्रै चाहिँ योगदान गर्नुभएको छ। उहाँहरूकै त्याग र तपस्याले आज हामी आफ्ना अभिव्यक्तिहरू यसरी बेहुन पाएका छौँ। हामी स्वतन्त्र रूपमा चाहिँ हामी अगाडि बढ्न पाएका छौँ। त्यसैले हामी सम्पूर्ण चाहिँ कार्यक्रमहरूमा प्रत्येक पल पल र क्षण क्षणमा हामीले उहाँहरूलाई सम्झिरहेका हुन्छौँ। त्यसैले आजको यो औपचारिक कार्यक्रममा पनि देशको लागि आफ्नो जीव ज्यान अर्पणे, देशको शासन व्यवस्था जुन निरङ्कुश एकतन्त्रीय एकात्मक चाहिँ शासन व्यवस्थालाई चाहिँ परिवर्तन गर्नका लागि अहोरात्र खट्ने ती महान शहीदहरू, महान सपुतहरूलाई हामीले सम्झिने कार्यक्रमलाई अहिले मैले जोड्न गइरहेको छु। त्यसैले सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा चाहिँ उपस्थित आजका अतिथिगणहरूलाई आफ्नो ठाउँबाट उठेर शिरको टोपी चाहिँ झिकेर एक मिनटको लागि हाम्रा ती महान शहीदहरू जसले यो परिवर्तन यो अहिलेको परिस्थितिमा पुर्याउन चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएका छन्, ती ज्ञात अज्ञात शहीदहरूलाई हामी सम्झिने कार्यक्रमलाई हामी यहाँ जोड्न गएका छौँ। त्यसैले सम्पूर्ण व्यक्तित्वहरू आफ्नो ठाउँबाट उठेर शिरको टोपी चाहिँ।